छ हजुरलाई?
यो ठिक छ। कस्तो लाग्यो नि हजुरलाई यो आज महालक्ष्मी देवीदेउराली मन्दिरमा आएर यसरी 1 लाख ध्वजा चढाउँदै गर्दा, पूजा अर्चना गर्दै गर्दाखेरि, भजन कीर्तनमा नाच्दै गर्दा कस्तो लाग्यो?
एकदम रमाइलो। यो त हाम्रा बुढा ससुराले भर्खर नरहरिनाथ भन्नुभयो नि, उहाँ हाम्रा बुढा ससुरा, उहाँले सुरुवात गर्नुको यो देवबात गर्ने भनेर, अनि त्यहाँदेखि यो रमाइलो छ।
हजुर। हजुर। ए हजुर। ए हजुर।
अहिले यो हाम्रो एकदम रमाइलो, इतिहासमा कतै नदेखिएको राम्रो रमाइलो भयो।
हजुर। नदेखिएको। पहिलो पटक 1 लाख ध्वजा अर्पण गर्ने।
पहिलो पटक 1 लाख ध्वजा आउने त चिताउनु पनि नसकिने हामीले।
हजुर।
त्यस्तो यहाँ युवाहरूले गर्नुभयो, आमा समूह हामी सबै मिलेर भयो, एकदम रमाइलो छ।
धेरै धेरै धन्यवाद।
ल हवस्, नमस्कार हजुरलाई।
पछाडिपट्टि अरू आउँदै हुनुहुन्छ आमाहरू। नमस्ते हजुर, सन्चै हुनुहुन्छ? यो जस्तो आज 1 लाख ध्वजा चढाउने कार्यक्रम थियो, ध्वजा बाँध्ने कार्यक्रम थियो, कस्तो लाग्यो हजुरहरूलाई? धेरै राम्रो। जस्तो आउँदा दिनहरूमा पनि यो कार्यक्रम नियमित रूपमा रहनेछ कि अहिले यही पटकको लागि सीमित रहनेछ कि होला नि, केही थाहा छ हजुर? सधैँभरि यस्तै हुनेछ। आमा के भन्नुहुन्छ, आज जस्तो यस्तो रमाइलो भयो, 1 लाख।